मलाई चाहिँ एकदमै खुसी लागिरहेछ जब मैले गोल हान्नु पाएँ होइन आफ्नो टिमको लागि, र म धेरै नै खुसी छु आज चाहिँ। अब गेम चाहिँ हाम्रो अलि जस कोचले भने जस्तो अझै अझै भएको छैन, तर एकदमै खुसी छु जस हामीले विन गऱ्यौँ, त्यही नै हामीलाई ठुलो कुरा।
पहिला एकचोटि क्याम्पमा पनि परिसक्नु भएको छ, कतिको सहयोग जस्तो लाग्छ यो प्रदर्शनले नेसनल टिममा फर्किनु?
अब न्यू हेड कोच आउनु भएको छ, अब उहाँले हेरि नै रहनु भएको छ। अब जहाँसम्म लाग्छ एटलिस्ट फेरि पनि अब क्लोज क्याम्पमा पऱ्यो भने चाहिँ मेरो लागि धेरै ठुलो कुरा हुन्छ। यस अब बेस्टभन्दा बेस्ट दिइरहेको छु, त्यही नै।
अहिले टिममा चाहिँ भनौँ नेसनल टिममा खेलेको धेरै प्लेयरहरू सिनियर प्लेयरहरू हुनुहुन्छ होइन, भनौँ अब विदेशी कोच पनि आउनुभएको छ, आफ्नो गेमलाई चाहिँ कतिको सहयोग भएको छ त्यो खेल्न पाउँदाखेरि?
हजुर। अब सिनियर प्लेयरहरूसँग खेल्न पाउँदा चाहिँ एकदमै अलिकति प्रेसर त हुन्छ अलिकति होइन। अब नेसनल प्लेयरै अब सिनियर भएपछि अब जस अब दाइहरूले अलिकति हेल्प गर्नु नै हुन्छ, सिनियर भएर गाइडै गर्नुहुन्छ। जस एकदमै अब कोचले पनि अब जुन हामीलाई अब ट्रेनिङमा सिकाएको अब उहाँले टेक्निकल्ली अब धेरै नै राम्रो गर्नु भइरहेछ टिममा। सो मलाई चाहिँ अलिक कोचले अलि कोच एज सिनियर प्लेयरहरूले जस मोटिभेट गर्दा आफूले अलिक सजिलो भयो।
लास्ट इयर इलामबाट खेल्नु भएको थिएन, त्यति राम्रो रिजल्ट थिएन, यो पालि अब डिफेन्डिङ च्याम्पियनमा जानुभएको छ, त्यो फरक त्यो टिमबाट खेल्दाखेरि चाहिँ अहिलेको टिम र लास्ट टाइमबाट खेल्दा चाहिँ के डिफ्रेन्स पाउनुभएको छ यो अब अलिकति ठुलो टिमबाट खेल्दा चाहिँ?
हजुर। लास्ट टाइम इलामबाट खेल्दा चाहिँ म चाहिँ अलि defending midfielder as a type of defending midfielder खेलेको थिएँ। सो बेसिकली त्यो बेला अब जस अलि गेम अब गेम प्ले त ठिकै भइरहेको थियो, तर अलि अट्याकिङमा अलि चान्स भएको थिएन। जस यहाँबाट अब यो ललितपुरबाट खेल्दा चाहिँ अलि अट्याकिङ मोर अट्याकिङ गर्नु पाइरहेको छु। जस त्यही भएर स्कोर गर्नु पाएँ, सो राम्रै भयो।